वक्रतुण्ड महाकाय सूर्यकोटि समाप्रभा निर्विघ्नं कुरु मे देवः सर्वकार्येषु सर्वदा। ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ सर्वमङ्गल्यमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोऽस्तु ते। कथाको शुभारम्भमा समादरणीय भक्त सज्जन महानुभावहरू सबैले चन्दन अक्षता फूल लिएर हात जोड्नु र स्तुतिलाई श्रवण गर्नु। ॐ यं ब्रह्मा वरुण इन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थितततगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरः सुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दन चर्चितो जललवपु शुक्लाम्बरमल्लिकां मालालङ्कृतकुण्डला प्रविलासनं मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणं कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। समादरणीय श्रद्धेय श्रद्धालु भक्त सज्जन महानुभावहरू, धर्मानुरागी सम्पूर्णमा ओमको नमन। र अब हामीहरू तृतीय अध्यायको कथालाई श्रवण गर्न गइराखेका छौँ। एकाग्र एकभक्त एकचित्त रही कथालाई श्रवण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। जय राम। अथ तृतीय अध्याय श्री स्वस्थानी परमेश्वरी व्रत कथा। कुमारजी आज्ञा गरी बक्सन्छ अगस्त्य मुनि अष्ट प्रजापतिमा सबैभन्दा जेठा दक्ष प्रजापति थिए। तिनकी बिरणी नामकी साध्वी एवं पतिव्रता स्त्री थिइन्। बिरणी गर्भिणी भइसके पछाडि 10 मास पूर्ण भएपछि उनको पुत्री जन्मिन्। पहिलो जेठी छोरी जन्मिन्। जेठी कन्याको को भन्दाखेरिमा सतीदेवी।
हजार सूर्य जस्तो तेज भएकी, 32 लक्षणले युक्त भएकी, पद्मपत्र जस्तो नेत्र भएकी, अरुण उदय भएकी, अरुण उदय भए जस्तो रक्तवर्ण भएकी, हात्तीका सुण जस्तो हात भएकी, कदली स्तम्भ जस्तो तिग्रा भएकी, चन्द्रमाको जस्तो उज्जवल र शान्त मुख भएकी, यस्ती परम सुन्दरी कन्या जन्मिएको देखि दक्ष प्रजापतिले आनन्द मान्दै आफ्ना गुरु पुरोहित वशिष्ठ आदि ज्योतिषीहरूलाई डाकी विधिपूर्वक न्वारन गराए। सबै ऋषि ज्योतिषीले गणना गरेर भन्दछन्, हे दक्ष प्रजापति, यी बालिकाको नाम सतीदेवी राखौँ भन्ने सारा सबैको सरसल्लाह मानी नक्षत्र शुभ नक्षत्र, शुभ योग, शुभ करण, शुभ दिन, शुभ बार, शुभ महिना सारा कुरा मिलेको। अहिले सारा तिनै भुवनमा प्रख्यात हुने उनको नाम दक्ष प्रजापतिले भोजन गराई सारा दक्षिणा दिई विदा गरिसके पछाडि सबैजना आफ्ना आफ्ना आश्रममा सवारी। हे मुनि, अब धेरै कुरा धेरै लामो छ, तापनि म संक्षेपमा भन्दछु। त्यसै विषयलाई वृणीका क्रमैले 33 कोटी कन्या जन्मिए। सबैलाई दुवै दम्पतिले यथायोग्य रूपमा पालन पोषण गर्दै अगस्त्य मुनिले सोध्दछन्, हे कुमारजी, ती 33 कोटी कन्याहरू कसरी पाले त? तिनको पालन पोषण गर्न कति गाह्रो भयो होला। अहिले यहाँ दुईटा छोरछोरी पाउँदा आपत हुन्छ। अब यही क्रमबाट भगवान परमात्मा तिनीहरूको विवाह कहाँ कहाँ भयो, को कोसँग भयो भनेर यो सारा कुरा मलाई बताइबक्सोस् न है त भनेर अहिले मुनिले सोद्धा कुमारजी आज्ञा गरिबक्सन्छ, सुन्नु सहित मुनि, अगस्त्य मुनि एक दिन स्वर्गका देवता ऋषि यक्ष गन्धर्व किन्नर दशदिक्पाल जम्मा भई सभा गर्नुभयो। सारा सबैको देवसभा समारोह सुरु भयो। कसैको पनि स्त्री भनेपछि छैन। दक्ष प्रजापतिका 33 कोटी कन्या विवाह गर्नु पर्यो। ल आज हामी सारा देवसभाले यो निर्णय गरौँ है त भन्दाखेरिमा तर कन्या माग्न कसलाई पठाउने हो, कारबारी को हुने हो त भन्दा सबैतिर कुरो मिलाउन जान्ने पनि, फुटाउन पनि जान्ने, जुटाउन पनि जान्ने नारदजी, उहाँलाई नै पठाउने भने सबै काम बन्छ। दक्ष प्रजापतिका कन्या माग्नको लागि अहिले नारदजीलाई पठाउन सारा देवसभाबाट निर्णय भए पछाडि नारदजीलाई बिन्ती गर्दछन्, प्रभु परमात्मा, हेर मेरो देवर्षि हजुर हजुर विद्यतम, हजुर सारा कुरामा विज्ञ विद्वान पनि होइबक्सन्छ, सबै कुरा मिलाउन सक्ने हजुरै होइबक्सन्छ। हजुरको सवारी भएर दक्ष प्रजापतिको घरमा गएर 33 कोटी कन्या हामी 33 कोटी देवताको लागि मागिदिनु पर्यो प्रभु भनेपछि देवराज इन्द्रको सारा सबैको यस्तो आज्ञा भइसके पछाडि हुन्छ हवोस् त है भनेर अहिले नारदजी दक्ष प्रजापतिको दरबारमा सवारी। अनि दक्ष प्रजापतिको घरमा गए पछाडि दक्ष प्रजापतिले उचित शिष्टाचार गरेर के कामले आज मेरो कुटीमा मेरो झोपडीमा पाल्नुभयो हजुर, मैले के सेवा गर्नु पर्यो हजुरलाई भनेर सोद्धा नारदजीले आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, म 33 कोटी देवताहरूले पठाएर आएको हुँ, 33 कोटी कन्या 33 कोटी देवताहरूलाई देऊ भनेर नारदजीले भनिसके पछाडि दक्ष प्रजापति प्रसन्न भएर, हे नारद, हजुरले असल कुरा भनिबक्स्यो, म धन्य रहेछु, मलाई साह्रै खुसी लाग्यो। मेरा 33 कोटी कन्या 33 कोटी देवतालाई तपाईँको वचनले मैले सुम्पिदिएँ। एउटी सतीदेवी मात्र मैले दिने छैन, किन भन्दाखेरिमा मेरा पुत्रहरू छैनन्, मेरा छोरा नभएको हुनाले म छोरो सम्मान गरेर पालेर अंश सारा दिने उसैलाई, हाम्रो बुढेसकालमा पालन पोषण पनि उसैले गर्नेछन्। त्यही भएको हुँदा सतीदेवीलाई नदिकन अरू सारा 33 कोटी कन्या हामीले दिनेछौँ। ल हजुरको वचनलाई हामी हार्न सकेनौँ है त भनेर अहिले भन्दा जब दक्ष प्रजापतिको यो कुरा सुनिसके पछाडि नारदजी भन्नुहुन्छ, ल ठिकै छ, त्यसो भए अब जसलाई दिन भन्नुहुनेछ हजुरले, जहाँ जहाँ कसरी दिने भन्नुहुन्छ, कसलाई औँठी दिने हो, कसलाई सिक्री दिने हो, कसलाई के दिने हो, त्यो हजुरको इच्छा। यस्तो प्रकारबाट हजुरले जुन शिष्टाचारको नियम बताउनुहुन्छ, हजुरले जुन तरिकाबाट भन्नुहुन्छ, त्यही तरिकाको नियम पालन गरेर हामी 33 कोटी कन्या हजुरको आज्ञाले कन्यादान गर्नेछौँ। यति भनिसके पछाडि अहिले गएर भगवान प्रभु परमात्मा अनेक उपचारले पूजा गरी नारदजीलाई दक्षसित विदा मागी अहिले नारदजी सवारी हुनुभयो सरासर स्वर्गमा सवारी। अनि गएर नारद आएको देखेर देवताहरूले हजुर सवारी भएको थियो, के भने त दक्ष प्रजापतिले भन्दाखेरिमा सतीदेवी बाहेक अन्य सारा कन्या दिन्छु भनेर भनिबक्सेको सल्लाह तपाईँहरूको काम कुरो बन्यो भनेर यही प्रकारले भने पछाडि प्रशंसा गरी विवाहको दिन ठहराई। अहिले त्यस पछाडि विवाहको सामग्री तयार गरी देवताहरू कन्यादान लिनको लागि भनेर दक्षको घरमा पुगे। उनले देवताहरू आएको देखि आनन्द मन मान्दै मङ्गल यात्रा गर्दै आफ्नो मर्यादाले सतीदेवी बाहेक 33 कोटी कन्या नारदजीको आज्ञा अनुसार 33 कोटी देवताहरूलाई कन्यादान दिनुभयो। देवताहरू कन्यादान पाई हर्षपूर्वक आफ्ना आफ्ना स्त्रीले आफ्ना आफ्ना आश्रममा सवारी। यो वृत्तान्त कैलाश पर्वतमा रहेका सारा शिवजीले जानकारी पाइसके पछाडि भगवान भोले बाबा शङ्कर ल पर्यो पिर। सारा देवताहरूले आफ्नो आफ्नो बाटो जो गरेछन्, अब उनीहरूले आफ्नो दुनो सोझाइसके, म बुढोलाई कसैले नहेरेको भन्ने पिर लाग्यो। अब कसो गर्ने होला? 33 कोटी देवताले 33 कोटी कन्या विवाह गरिसके, म कैलाशको अधिपति शङ्कर भोले बाबा भएर पनि मेरो अहिलेसम्म श्रीमती छैन, मेरो घरबार छैन, म कसो गरौँ त भन्ने विचार गरिसके पछाडि भगवान प्रभु परमात्मा भोले बाबा अहिले दक्ष प्रजापतिको दरबारतर्फ सवारी हुनुहुन्छ। यही क्रमबाट अगाडि बढ्दै जाँदा देवताहरूले मेरो मर्यादा राखिदिएका रहेछन्। जेठी छोरी छन्, तिनी जेठी छोरी माग्न जान्छु भने अहिले दक्षको घरमा सवारी भएका भगवान प्रभु परमात्मालाई देखे पछाडि परैबाट देखे बिरणीसित भन्न लाग्दछन् दक्ष प्रजापति, हेर श्रीमती, त्यो आउँदै गरेको को हो तिमीले चिनेछौ भन्दा चिने छैन। को हो स्वामीज्यू? को हुन्थ्यो अरू? मसान घाटमा बस्ने, खरानी घस्ने, बौला जस्तो गाँजा भाङ धतुरो खाने, भूत प्रेत पिचास सारा सङ्गीहरू बनाएर हिँड्ने, त्यस्तो यो शिव शङ्कर भोले महादेव भनेको यही हो। के काम गर्न आएको, फेरि के भन्न आएको यहाँ भनेर कुरा गर्दै थिए। त्यही बेलामा भगवान परमात्मा अगाडि गएर उभिनुभयो। तल उभिए पछाडि माथि बार्तलीबाटै माथि नै आइज भनेर अहिले डाकेर भन्दछन्, हे महादेव, आज त मेरो घरमा के कामले आइस भनेर बडा अपमानको साथमा सम्मानयुक्त शब्द नबोलिकन अपमानयुक्त शब्दबाट उसलाई सोधे पछाडि भगवान परमात्मा तै पनि भन्नुहुन्छ, म आज हजुरको घरमा के प्रयोजनले आएँ त भन्दा, हे दक्ष प्रजापति, तपाईँको घर आउने मेरो अरू सारा कुनै काम होइन। तपाईँको कृपाले गर्दाखेरिमा 33 कोटी देवताले कन्यादान पाएर तिनीहरूको उद्धार भयो। अब म सतीदेवी रहेकी रहेछन्, तिनी तपाईँकी जेठी छोरी, म पनि योग्य छु, ती कन्या मलाई दिबक्सियोस् है त भनेर अहिले म तिनी कन्याको हात माग्नको लागि हजुरको घरमा आएको, मलाई यति कृपा गरिबक्स्यो भन्नुभयो। ल ससुराबा, कसो गर्ने हो त? हजुरकी छोरी माग्न आएको भन्नुहुन्छ शिवजी। भन्दाखेरिमा महादेवको यस्तो वचन सुन्न साथ दक्ष अत्यन्त रिसाउन लाग्यो। तँलाई पापिष्ट कत्रो हिम्मत राखेको, तँलाई तँलाई भनेर रिसाउन पो लाग्यो। त कस्तो भने मसान घाटमा खरानी घसी सर्पको गहना लगाई बाघको छाला ओढेर डम्मरू त्रिशूलले बुढो साँडेमा चढेर हिँड्ने, विष भाङ धतुरो खाई भूत प्रेतलाई लिई मसान घाटमा बस्ने दिगम्बर देख्दैमा डरलाग्दो घिनलाग्दो, त्यस्तो तैँले मेरै मुखिन्जेल आई मेरै अगाडि मैसँग मेरी छोरी माग्ने तैँले कसरी हिम्मत गरिस्? त कस्तो, मेरी छोरी कस्ती भनेर बडा अपमानको साथमा गाली गर्न लाग्यो दक्ष प्रजापतिले। अनि यही क्रमबाट गाली गर्न लागे पछाडि पाखुरामा समाती बडा अपमानको साथमा निक्लेर गइहाल, अहिले भर्खरै बाहिर जा भनेर बाहिर निकालिदियो। भगवान बोले भगवान शङ्कर रिस त कति उठ्यो कति उठ्यो नि शिवजीलाई, तर भगवान परमात्माले काम बनाउनु परेको छ। अब त्यहाँ रिसाएर झगडा गर्ने कुरो नि भएन। दिन्न भन्या भए भइहाल्थ्यो, दिन मन नभए पछाडि किन धकेलेर पाखुरा समातेर धकेलेर जा भन्नु पर्थ्यो र म गइहाल्थेँ नि, तेरो घर कति बस्थेँ। भगवान परमात्मा मनमा नै सोच्नुभयो, केही नबोलिकन त्यहाँबाट अगाडि बढ्नु। यस्तो प्रकारबाट अगाडि बढ्दै गए पछाडि कहाँ जानुभयो त भन्दा भगवान भोले बाबा शङ्कर अहिले वैकुण्ठवासी वैकुण्ठका अधिपति जगत नारायण भगवान विष्णुको सान्निध्यमा पुगिसके पछाडि भगवान विष्णुले शङ्करजी आएको देखेर हात पाउ हतपत उठेर जजाक जुरुक उठेर उच्च आसनमा बसाली के कामले आज भगवान परमात्मा कैलाशका स्वामी जगतका अधिपति हजुर होइ बक्सन्छ हे महादेव, आज मेरो वैकुण्ठमा हजुरको के कामले सवारी भो, मैले के सेवा गरौँ भन्दाखेरिमा दक्षको घरमा गएर सारा दुःख पाएको र अपमान भएको कुराहरू संक्षिप्तमा बताउनु भयो। अहिलेसम्म म कैलाशको अधिपति भएर पनि मेरो घरबार छैन, मेरा छोराछोरी छैनन्, मेरी श्रीमती छैन, म त्यही कारणले गर्दाखेरिमा भगवान मेरो अब कसो गर्ने होला? सारा 33 कोटी देवताले 33 कोटी कन्या दक्ष प्रजापतिले कन्यादान दिएर विवाह गरे। अहिले जेठी छोरी रहेकी रहेछन् सतीदेवी। ती सतीदेवीलाई माग्नको लागि म गएको, मलाई त क्याको दिने बुढोले उल्टै अपमान गरेर गाली गरेर त्यहाँबाट निकालिदिए। अब त्यहाँ कुरोकानी मिलाउने भनेको हजुरै हो, हजुरले बाहेक अरू कसैले मिलाउन सक्दैन। प्रभु परमात्मा लियो काम काण्ड पुरा गर्नु पर्यो, कसो गर्ने होला भनेर यस्तो प्रकारबाट सोध्दै जाँदा अहिले भगवान विष्णु जगत नारायणले भगवान भोले शङ्करका कुराहरू सुनिसके पछाडि इच्छा आकाङ्क्षाहरू बुझ्नुभयो।
अनि महादेवजीलाई भन्नुहुन्छ, हे ईश्वर, यो काम पार लगाउनको लागि म लाग्नेछु। हजुरको सन्देह हजुरले केही पिर मान्नु पर्दैन। म दक्षको घरमा जान्छु, म फर्केर नआउन्जेलसम्म हजुर यही राज भई बक्सिएला। महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिको घरमा जानुभयो। दक्षले विष्णु आएको देखेर माथि डाकेर आदरपूर्वक बसाली, हे विष्णु भगवान प्रभु परमात्मा जगत नारायण, आज मेरो घरमा किन सवारी, किन पवित्र गरी बक्स्योस्, आज्ञा होस्, मैले के सेवा गरौँ भन्दाखेरिमा विष्णुले आज्ञा गर्दछन्, हे दक्ष प्रजापति, केही माग्न आएको हुँ, दिने भए माग्दछु, नदिने भए माग्दिनँ, बोलेर बोली खेर किन फाल्नु छ भनेर यस्तो प्रकारबाट भने पछाडि त्यति सुन्न साथ दक्षले भन्दछन्, हे विष्णु, तिमीले मागिसके पछाडि जे वस्तु भए पनि यो सारा विश्व ब्रह्माण्डमा मैले दिन मिल्ने, मसँग भएको, यसमा कुनै सन्देह नमानिकन माग्नुहोला। दक्ष प्रजापति, म वैकुण्ठको अधिपति भएर पनि मेरा स्त्री छैनन्, तिमीले कृपा गर्नाले 33 कोटिले देवताले 33 कोटी कन्या पाए, अब सतीदेवी छन्, ती सतीदेवी मलाई दिबक्स्योस् न भन्दा विष्णुको यस्ता वचन सुनि दक्षले चिन्तित हुँदै भन्दछन्, हे विष्णु, मेरा छोरा नभएको हुनाले यो सारा सम्पत्तिको रक्षा गर्नको लागि भनेर मैले छोरीलाई राखेको थिएँ, जेठी छोरी बुढेसकालमा हाम्रो सेवा गर्लिन् भन्ने विचारले भने आज तपाईँको प्रभु परमात्मा मेरा पुत्र नहुनाले राखेकी छोरी, तर बाचामा हारेको हुनाले मैले हजुरको बाचालाई पुरा गर्नुपर्ने भएको हुँदा म दिन कर लाग्यो, म दिन्छु हजुर, कसो गर्ने, ल तपाईँकी भइन् कन्या। अब सोदिन ठहराई कन्यादान लिनको लागि सवारी भई बक्सिएलाई। यति दक्ष प्रजापतिको वचन सुनि विष्णुले हुन्छ होस् भनेर वैकुण्ठमा सवारी। अनि भगवान विष्णु आएको देखेर महादेवले सोध्नुभयो, ए विष्णु, तिमी गएको काम कस्तो भयो? अनि विष्णुले उत्तर दिइसक्नुभयो। के भन्नुभयो त भन्दा, हे भगवान भोले बाबा शङ्कर, म गएको काम पुग्ला जस्तो त छ, तर अप्ठ्यारो के छ त भन्दा मैले आफूलाई भनेर मागेर आएँ, अब कसो गर्ने भन्दाखेरिमा हजुर आफैले भने मैले आफैलाई मागेर आएको छु। हजुर वृद्ध सन्यासीको रूप धारण गरेर कन्यादान दिने बेलामा हजुर आउनु पर्यो, अनि भिक्षा माग्ने त्यही बेलामा मलाई भिक्षा नदिकन कन्यादान यदि दिन्छौ भने म तिमीलाई श्राप दिन्छु, होइन भने मलाई भिक्षा देऊ भन्ने। अनि त्यति बेला म हजुरलाई अहिले लगनको बेला आएको छ, एकछिन मेरो छेउमा बस्नु अवश्य त भनेर म हजुरलाई मेरो छेउमा राख्नेछु र दक्ष प्रजापति र बिरणीको आँखा चलेर सतीदेवीको हात हजुरको हातमा राखिदिनेछु। यही क्रमबाट कामलाई सफल बनाउला है त, हजुरले यस विषयलाई विचार गर्नु भनेर भनिसके पछाडि अब के भयो त भन्दा अहिले भगवान प्रभु परमात्मा कन्यादान दिने बेलामा आँखा छली सतीदेवीको हात हजुरको हातमा पारिदिनेछु, यस दिन यो बेला आउनुहोला है त भनेर दक्षसित सबै भएको कारण सारा विवरण एकैक गरी बताइ बक्स्यो र विष्णुको कुरा सुनेर प्रसन्न भएका महादेव अवश्य आउनेछु म भनेर हर्ष उल्लास र गदगदले चित्त शान्ति भयो र कैलाश अहिले सवारी भगवान भोले बाबाको विवाहको तयारी अब चतुर्थ अध्यायमा भन्ने सम्मको कथा यस अध्यायबाट विस्तार गरियो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारकस्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां दक्ष कन्या विवाह वर्णन नामं तृतीयोऽध्याय। नारायणं हरि हरि। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलाय श्रीमान् दिनकर किरण निबोधित नवनलितल निवेक्षण कृष्ण काले व्रसतु प्रजन्यः पृथिवी सस्यशालिनी देशोऽयं शुभरहितो ब्राह्मणः सन्तो निर्भयः। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धनः सदनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दु सहारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिर्भिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्योपहा। कायेन वाचा मनुष्येन्द्रियैर्वा बुद्ध्यात्मनवा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत् श्री स्वस्थानी दिव्यार्पणम् अस्तु। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। ॐ शान्ति शान्ति शान्ति। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देवः सर्वकार्येषु सर्वदा।